कतिजना याद गर्नु भएको छ पागल व्यक्तिहरू, हैन? उसको हड्डी र छालै मात्रै भयो भने पनि सास त छ नि त हो। घरको सामान फुटाए पनि, भागेर नाङ्गै हिँडे पनि, पागलै भए तापनि उसको ब्रेन लक भएको मात्रै त हो नि त। मान्छेको हुन्छ नि त, ब्रेन लक हुन्छ, बन्द हुन्छ, केही थाहा हुँदैन। सास हुने रहेछ आश गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, दबाई पानी गर्नुपर्छ, लानुपर्छ, कोसिस गर्नुपर्छ। त्यही मान्छे नि पागल नहुँदाखेरि कति कामकारी थियो, सबैको लागि काम लाग्दो थियो कि थिएन? बेसी ज्ञान बेसी बुद्धि भयो भने चाहिँ नि त्यो बुद्धि र ज्ञानलाई चाहिँ पोखाउने बाटो, सुनाउने बाटो, भन्ने बाटो पाएन भने मान्छेको ब्रेनलाई एफेक्ट हुन्छ। त्यो व्यक्ति राम्रोसँगले सुत्दैन पनि, अनि आफूले सोचेको जस्तो भएन भने ब्रेन लक हुन्छ। नेगेटिभ कुराहरू चाहिँ नभन्नु, पोजिटिभ कुराहरू भन्नु। सक्दोभर अगाडि फ्युचरमा राम्रो हुन्छ भन्ने कुरा अब राम्रो हुन्छ नि त। अब विश्वास चाहिँ आशा रहेको कुराको निश्चयता, नदेखेको कुराको प्रमाण। नेगेटिभ कुराहरू चाहिँ एकदम विश्वास गरेर प्रमाणित बनाइसकेको छ, तर पोजिटिभ कुरा मैले भनेको कुराहरू चाहिँ अब ट्राई गर्नु पर्यो, कोसिस गर्नु पर्यो। ल।